मध्य प्रदेशलाई अहिले सुक्खाग्रस्त क्षेत्र भनेर विपद घोषणा गरिएको छ। तथापि अहिले केही दिन यता अलिकति पानी परेको छ, अलिकति आश पलाएको छ, जागेको छ र सिंचाईले पहिलेबाट डिप बोरिङहरू राखेको छ, विद्युत सप्लाई पुगेको छैन, त्यहाँ सप्लाई गरेर सिंचाई अहिले बर्खाको बेला जनताहरूले पूर्ण रूपले खेती गर्न पाउन् भन्ने उद्देश्यका साथ विद्युत अभाव नहुने गरी ती पुराना संरचनाहरू सञ्चालन हुन सक्ने गरी यहाँहरूले काम गर्नुहुनेछ, हेर्नुहुनेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को अन्य प्रदेशभन्दा बढी यस प्रदेशमा चुहाट अर्थात् चोरी हुने गर्छ। यो चोरीलाई नियन्त्रण गर्नुपर्ने छ र मिटर नभएका ठाउँसम्म नै मिटरको व्यवस्था गर्ने। हामी कृषि विद्युतीकरणका लागि पनि काम गरिराखेका छौँ र मिटरलाई उपयुक्त ढङ्गले व्यवस्थित गरेर चोरी नियन्त्रण गर्ने। चोरी गरिरहँदा विद्युत चोरी नै एउटा विषय हो, अर्को ज्यान सुरक्षा नरहने हो, जनताहरूको ज्यान चाहिँ जोखिममा भयो। सुरक्षित विद्युत प्रवाह गर्ने हाम्रो दायित्व हो। त्यो दायित्वबाट विमुख नभइकन काम गर्न म आग्रह गर्न चाहन्छु र डाइरेक्टर साहबलाई म भन्न चाहन्छु कि तपाईँले खास गरेर हरेक माताका साथीहरूलाई कुनै पनि नकारात्मक क्रियाकलापलाई रोकेको हुनुपर्छ, त्यसलाई नियन्त्रण गरेको हुनुपर्छ। हामी गत वर्षको डाटा पनि हेर्छौँ र यस वर्षको प्रगतिलाई पनि ध्यानमा राखेर काम गर्छौँ। त्यसो भएको कारणले तपाईँलाई र तपाईँ मार्फत अब कडा रूपले निगरानी र मूल्याङ्कनको व्यवस्था गरिन्छ। पुरस्कार गर्ने सँगसँगै काम गर्छौँ हामी, तर दण्डित गर्ने व्यवस्था पनि गर्नुपर्छ। हामीहरूले काम गरे बापत, सेवा पुर्याए बापत पारिश्रमिक लिन्छौँ। ठिक ढङ्गको सेवा पुर्याउन सक्यौँ कि सकेनौँ ध्यान दिनुपर्छ। हामी विकास वृद्धिका कुरा गरिरहँदा दायित्व बोध हुने गरी काम गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। समस्याहरू हाम्रा साझा हुन्, समस्याको समाधान गर्ने दायित्व कर्तव्य हामीहरूकै हो। त्यसो भएका कारणले दायित्वबाट विमुख नभइकन काम गर्नुहोला। यो विपदलाई पनि सामना गरेर कृषिमा पुर्याउनु पर्ने सहयोग ऊर्जा क्षेत्रले, विद्युतले निर्वाह गर्नुपर्ने भूमिका समयमै गरेर, अझै केही बिग्रिया छैन, यसका वैकल्पिक कृषिजन्य कुराहरू पनि हामी सोच्छौँ र विपद घोषणा गरिसकेका छ, यसलाई एकातिर हेर्नुहोला। अर्कोतिर सबैले सुलभ ढङ्गले सुरक्षित विद्युत प्राप्त गर्ने गरी काम गर्नुहोला।